यदि गठबन्धन जस्तो पनि गठबन्धन जसरी पनि बनाए हुन्छ भनेर एमाले ठान्थ्यो भने यो गठबन्धन उहिले नै टुटिसक्थ्यो र अर्को गठबन्धन बनिसक्थ्यो। नेकपा एमालेका निम्ति गठबन्धनको हेराफेरी, सरकारको हेराफेरी, आफ्नो भूमिकाको हेराफेरी होइन। देशमा जुन कुशासन छ त्यसका ठाउँमा सुशासन ल्याउन सकिन्छ कि सकिँदैन? मुख्य कुरा सुशासन ल्याउने कुरा हो, लोकतान्त्रिक अभ्यासतर्फ देशलाई फर्काउने कुरा हो। मैले गठबन्धनहरू बनाएर हेरेको छु, चलाएर हेरेको छु। त्यसकारण गठबन्धन, गठबन्धनका लागि गठबन्धन अथवा सङ्ख्यात्मक परिवर्तन ल्याउन सकिन्छ, फेरबदल ल्याउन सकिन्छ र सरकार परिवर्तन गर्न सकिन्छ भन्ने कुरा होइन। परिस्थितिमा परिवर्तन मुख्य कुरा हो। फेरि उही कुरा दोहोऱ्याउने गरी अलिक दिनसम्म एउटा चिज गर्यो। आजकल अखबारहरूमा यसो देखिन्छ क्या, अलिक समय मान्छेहरू एक खालको व्यवहार गर्छन्, अलिक पछि फेरि अर्कै खालको व्यवहार गर्छन्, त्यसका पछाडि अर्कै कारण हुन्छ। एकपल्ट बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ, अनि फेरि बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ, अनि फेरि बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ। त्यसका पछाडिको कारण डिभोर्स चाहिँ साँचो हुन्छ, बिहे चाहिँ नक्कली हुन्छ।
त्यही पात्रहरू छ होइन त्यो बिहे र डिभोर्सको।
त्यसकारण यो साँचो डिभोर्स गर्नका लागि नक्कली बिहे गर्न हतार एमाले गर्दैन। अब गठबन्धन कति फलदायी हुन्छ भन्ने कुरा त अहिलेको सरकार जनताबाट खुइलिएको, जनताबाट को भाजन बनिरहेको, घृणाको पात्र बनिरहेको कुराले बुझ्न सकिन्छ। सरकार मात्रै सबकुछ होइन, सत्ता मात्रै सबकुछ होइन, सरकारमा पुग्नु मात्रै सबकुछ होइन। हामी विभिन्न देशमा हेरिराखेका छौँ, जनताले घोक्र्याएर मुन्ट्याएर निकाल्छ। कुरो कस्तो हुँदो रहेछ भने एलाइटहरूलाई मन परेन भने जनता त तिनीहरूले परिचालन गर्न सक्दैनन्, जनताबाट त हटाउन सक्दैनन्, अनि तिनीहरूले अर्को बाटो लिँदा रहेछन्, अदालत सदालतबाट हटाइदिने। अनि जनताले हटाउन पर्यो भने चाहिँ भवनमा गएर, राष्ट्रपति भवनमा गएर, प्रधानमन्त्री भवनमा गएर घेरेर निकालेर त्यहाँबाट ठाउँका ठाउँ राजीनामा गराएर भगाउँदा रहेछन्। त्यो हामीले विभिन्न देशमा देख्यौँ। फिलिपिन्समा पनि उहिले देख्या हो, इन्डोनेसियामा पनि देख्या हो, इरानमा पनि उहिले देख्या हौँ, अरू ठाउँमा पनि देख्या हौँ। अहिले पनि हामी श्रीलङ्कातिर देख्दैछौँ। यदि पपुलर हुन सकेन सरकार भने जनता आयो भने अदालतले हटाउने होइन, जनताले हटाउँदो रहेछ। जनताबाट हटाउन सकिँदैन र जालझेल गर्नु पर्यो भने अनेक ठाउँहरू निक्लिँदा रहेछन्। त्यो त हाम्रो अगाडि दृष्टान्तहरू छ नि त। अब यो गठबन्धनको सरकार चाहिँ चलेन, काम लागेन भन्ने स्पष्ट भयो र यसैलाई बोकिरहन चाहिँ अब उपयुक्त हुँदैन। यही सरकार बोकेर हिँड्नु एउटा हदसम्म बोक्नुपर्छ। जब त्यो निष्प्राण भयो, त्यो हानिकारक छैन भने पनि बोक्नु हुँदैन, हानिकारक छ भने झन् बोक्नु हुँदैन। यो त निष्प्राण पनि भइसक्यो र यो हानिकारक छ, यसले हैजा फैलाउँछ, यसले समाजलाई दूषित गर्छ। प्रयोजन सिद्धिसकेपछि, जीवन्त नभइसकेपछि मरेको चिज बोकेर हिँड्दा यो डेड भइसक्यो, यो गठबन्धन देशका लागि यो मृत भइसक्यो। मृत भइसकेपछि सतीदेवीलाई शिवले काँधमा बोकेर हिँड्दा, भगवान् शिवले बोकेर हिँड्दा त सतीदेवी बाँचिनन्, काम लागेन भने यस्तो गठबन्धन बोकेर हिँडेर कुनै अर्थ छ? यो कुनै काम आउन सक्छ? त्यसकारण यो सड्ने गडाउने, यसका अङ्ग प्रत्यङ्ग झरेर एउटा अङ्ग अस्ति झरेको देख्नुभयो तपाईँहरूले, फटाक्क भएर। यसका अङ्ग प्रत्यङ्ग झर्दै जान्छन्। अब पीठ बन्छ यसले, भ्रष्टाचारी अङ्गहरू झरेर पीठ बन्छ। त्यसकारण यो कुनै पीठ बन्नेवाला छैन। नकारात्मक दृष्टान्तहरू बन्छन्, धब्बाहरू बन्छन्, जहाँ जहाँ यसका अङ्गहरू त्यो ठाउँ रुखो हुन्छ, जहाँ यसका अङ्गहरू झर्छन्।